सोमबार यो पशुपतिनाथको दर्शन गरौँ भनेर आएको। यो भिड छ एकदमै, पछाडिदेखि लाइन छ। यो चाबिलको अलि तलदेखि होइन, यतापट्टि पुरै यो लाइन छ पुरै। म लाइनमा बसेको छु, 7:30 बजेदेखि लाइनमा बसेको, अहिले 10 मिनट भयो। उता मूल गेटबाट पनि लामो लाइन छ अरे, देखाउँछु कतिको लाइन छ होइन, कति टाइम लाग्छ। 2-3 घन्टा त लाग्छ होला भित्र पुग्न, 2 घन्टा बेसी नै लाग्छ होला। हेरौँ कस्तो हुन्छ। पछाडि लाइन लाग्दै जाँदै हुनुहुन्छ। यो साउनको महिना यति भिड हुन्छ भन्ने थाहा थिएन, शिवरात्रिको जस्तो भिड छ। साउनको सोमबार होइन, हुन त म पनि साउनको फर्स्ट टाइम सोमबार आएको। पछाडि लाइन लाग्न जाँदै हुनुहुन्छ उहाँहरू। अगाडि यति लामो छ यताबाटको लाइन, उताबाटको मुख्य गेटबाटको अर्को लाइन छ। यस्तो भिड। सडक बाहिर लाइन लागेको आधी घन्टामा करिब करिब अब यो मन्दिरको पोइन्टतिर आइयो कि। अब यहाँबाट मन्दिरको यो गल्ली सुरु हुन्छ, अनि यति बाहिर यति ठुलो लाइन छ, भित्र त फेरि कति ठुलो लाइन छ, फेरि तलबाट पनि उताबाट पनि दुईतिरबाट। फेरि यो गल्लीतिरको बाटो पनि आयो। ढुङ्गा बिछाउने काम पनि भइराखेको रहेछ यहाँ यो गल्लीबाट। लाइन लागेको ठ्याक्कै 1 घन्टा हुन लाग्यो। अनि हामी यो जुन अब पशुपतिनाथको मन्दिर छ त्यसको बाहिरको गेटनिर आइपुग्यौँ। यहीँबाट फेरि 1.5-2 घन्टा फेरि लाग्छ होला। यो पशुपतिनाथको मुख्य त्यो मन्दिर हो, उतापट्टिको जुन गजुर देखिँदैछ त्यो मन्दिर भयो। अनि यत्रो भिड छ सबैतिर। त्यो बाहिरबाट 1 घन्टामा यहाँ पुग्यौँ। अब यहाँबाट फेरि कति लाग्छ हेरौँ। यताबाट अब यता लाइन छ यतापट्टि, अब यहाँबाट घुमेर अनि उता तलबाट भएर अनि यहाँ आएर यताबाट यहाँ मन्दिरमा प्रवेश गर्नुपर्छ।
आज भगवानले यहाँ हामी भगवानको व्रत पनि बस्दछौँ र भगवानको व्रत आराधना गर्दछौँ। आज भगवानलाई हामीले भगवानले हाम्रो कृपा गर्नुहुन्छ।
यहाँ पशुपतिको इतिहासमा प्रथम पटक ऐतिहासिक पशुपतिनाथ महात्म्य तथा महानुष्ठान भनेर लगाइएको छ।
जब आज हामीले भगवानले हाम्रो दुःख कष्ट हरिदिनुहुन्छ, आज उसले त्यहाँ त्यो दुःख कष्ट हरिदिनुहुन्छ।
सानो बालकले प्रवचन दिइराख्नु भएको छ। 5-7 वर्षको हुनुहुन्छ होला, खै के हो अब त्यो थाहा भएन।
किनभने अगर हामीले भोलेनाथको सोमबार, विशेष भोलेनाथको साउनको महिना भोलेनाथको प्रिय महिना हो।
अहिले भर्खरै अब हामी यो मन्दिर परिसरभित्र अहिले प्रवेश गऱ्यौँ। 1.75 घन्टा भइसकेको छ।
आज सोमबार, साउनको सोमबार शिवजीलाई मनपर्ने दिन हो र आज हामीले भोलेनाथलाई एक हातले सम्पूर्ण देवी देवतालाई एक हातले दान दियौँ भने भगवानले हामीलाई हजारौँ हातले दान गर्नुहुन्छ।
अब यहाँबाट फेरि 1-1.5 घन्टा 2 घन्टा फेरि लाग्छ होला। ऊ त्यस यहाँबाट पशुपतिनाथ मन्दिरको गजुर देखिँदैछ। अझै 400-500 मिटर भित्र गर्न टाइम लाग्छ अब मन्दिरसम्म जाँदा, गेटसम्म पुग्न।
आज हामी यहाँ भगवानलाई अगर हामीले भावले दिनुपर्दछ, तर त्यो दान भगवानलाई अहिले हामीले रिस उठेर
यहाँहरू खुसी मनले प्रसन्न चित्त भएर बस्नुपर्छ भनेर चाहिँ मनलाई।
भक्तहरूलाई दर्शनको लागि प्राथमिकता दिनुहोला।
1.5 घन्टा भयो होइन। अब यो हामी मन्दिर प्रवेशद्वारनिर पुग्यौँ। अब भित्र चाहिँ अलाउड हुन्न अब क्यामेरा, अब म अफ गर्छु, भित्र दर्शन गरेर आउँछु। यो चाहिँ पशुपतिनाथको मुख्य प्रवेशद्वार मेरो पछाडि।
बागमती नदी किनारमा अवस्थित भगवान शिवको भव्य मन्दिर पशुपतिनाथमा एकैसाथ 100 शिवलिङ्गहरूको दर्शन गर्न सकिन्छ। यो भगवान शिवको सम्मानका लागि निर्माण गरिएको पशुपतिनाथ मन्दिर हो। पशुपतिनाथ मन्दिर र शिवलिङ्गसँग अलग अलग कथाहरू जोडिएका छन्। नेपाल महात्म्यमा लेखिएको एक कथाका अनुसार पशुपतिनाथमा रहेको एक शिवलिङ्ग स्वयम्भू हो। स्वयम्भू अर्थात् आफै उत्पत्ति भएको। यसले गर्दा नेपालको राजधानी रहेको काठमाडौँलाई भगवान शिवको भूमि भनेर चिन्न थालियो। यो कथा अनुसार शिवजी एक दिन आफ्नो धाम छोडेर धरतीमा आए। जब शिवजी यस बागमती किनार पुगेर रोकिए र यहाँको सुन्दरतामा आकर्षित भएर केही समय रोकिने फैसला गर्छन्। धेरै समयसम्म जब शिवजी आफ्नो धाम फर्किँदैनन् तब सबै भगवानहरूलाई चिन्ता बढ्न थाल्यो। तब भगवान विष्णुले आफ्नो दिव्य शक्तिले हेर्दा भगवान शिव एक हरिणको रूपमा बागमती नदीको किनारमा आराम गरिरहेका छन्। त्यसपछि भगवान विष्णु आफै शिवजीलाई आफूसँग लैजान धरतीमा आए। तर जब हरिणको भेषमा रहेका शिवजीले विष्णुलाई देख्दछन्, उनी यताउता भाग्दछन्। शिवजीलाई रोक्न भगवान विष्णुले त्यो हरिणको सिङ समात्छन् र ती साना सिङ भाँचिएर जमिनमा गाडिन्छन्। त्यसपछि भगवान शिवले आफ्नो मूल रूप धारण गरे र उनी आफ्नो धाम फर्किए। भनिन्छ जुन स्थानमा ती साना सिङ खसेका थिए केही समयपछि त्यहाँ एक शिवलिङ्ग प्रकट भयो र आज यो सिङ जसलाई मुखलिङ्ग भनिन्छ पशुपतिनाथको मुख्य आकर्षण बनेको छ। यस शिवलिङ्गको चारवटा अनुहार भएको मानिन्छ, जो शिवजीका चार अलग अलग रूप भएको दर्शाउँछ। तर केही पुराना तान्त्रिक ग्रन्थका हिसाबले यस शिवलिङ्गको एक पाँचौं अनुहार पनि छ, जो तन्त्र विद्यासँग जोडिएको छ र यो अनुहारलाई कालागी रुद्र भनिन्छ। भनिन्छ यो अनुहार प्रोग्रिएसन र सम्भोग जस्ता कुराहरू दर्शाउँछ। तान्त्रिक विद्या जान्ने साधुहरू मात्रै यो अनुहारलाई देख्न सक्दछन्। सनातन संस्कृति, आर्य सभ्यता र हिन्दू दर्शनमा पशुपतिनाथको दर्शनमा महत्त्व र प्रभाव रहेको पाइन्छ। पशुपतिनाथलाई शिव स्वरूपमा पूजा गर्ने, आत्मरूपमा चिन्तन गर्ने, ईश्वर सम्झेर उपासना गर्ने परम्परा आदिम कालदेखि नै चलिरहेको छ। पशुपतिनाथलाई वैदिक कालदेखि साकार निराकार दुवै रूपमा चिन्तन गरिन्छ। अर्थवेद र शुक्ल यजुर्वेदका मन्त्रहरूद्वारा यसको पुष्टि भएको छ। शिवपुराण, रुद्र संहितामा पशुपतिनाथका बारेमा उल्लेख गरिएको छ। सृष्टिको प्रारम्भमा नै देवी देवता र ऋषिमुनिहरूले समेत दर्शन तथा साधना गरेको हुँदा आदिम कालदेखि पशुपतिनाथ शिवरूप रहेको धेरै कथाहरू पाइन्छन्। हिन्दू धर्मभित्र रहेका 12 ज्योतिर्लिङ्ग मध्ये मूल आधारका रूपमा नेपालको पशुपतिनाथ महाज्योतिर्लिङ्ग अर्थात् पूर्ण ज्योतिर्लिङ्ग मानिन्छ।
झन्डै 1.5 घन्टा लाइन लागेर हामी भित्र पस्यौँ मन्दिरमा। अनि भित्र सेक्युरिटी, प्रहरी, पुलिस सबै ए फटाफट फटाफट गर्नु भनेर भित्र मन्दिर नजिकै आज त जान दिएको थिएन, त्यही बाहिरबाट दर्शन गऱ्यो। अनि भित्र न अगरबत्ती न दीप, केही दीप प्रज्वलन पनि केही पनि थिएन आज। अनि बाहिर आएर सबै यहाँ जलाउँदै हुनुहुन्छ बाहिरको मन्दिरपट्टि सबै यतातिर। यो मन्दिरबाट दर्शन गरिसकेपछि बाहिर आइसके पछाडि यो साधु सन्त महात्मा अनि पण्डितज्यूहरू टिका लगाइदिँदै हुनुहुन्छ। मैले पनि यो टिका ग्रहण गरेँ यहाँ बाहिर आएर, मन्दिरको बाहिर आएर।
यो साउनको सोमबारमा यस्तो पशुपतिमा भिड हुन्छ भन्ने मैले सोचेको पनि थिएन, कल्पना पनि गरेको थिएन। यो त शिवरात्रि जस्तै छ। यहाँ महायज्ञहरू पनि लगाइराखेका छन्, यतापट्टि छ, यतापट्टि छ, उतापट्टि छ होइन। अनि बिहानैदेखि भिड भडका, बिहान 4-5 बजीदेखि नै भिड भडका हुन्छ। म त पछि आएँ, त्यो 7:30 बजे यहाँ लाइनमा पुगेको थिएँ। अहिले कति बजे अब? अहिले 9:30 हुँदैछ, 9:30 भनेको 2 घन्टामा मैले भित्र दर्शन गरेर ठ्याक्कै बाहिर आएँ। अब यो पशुपतिको पछाडिको राउन्डतिर घुम्छु।
हजुरहरूकै सहयोग बिना हामी छौँ।
कति बेलादेखि लाइन लाग्नुभएको
हजुरहरूको सहयोग अत्यन्तै आवश्यक र महत्त्वपूर्ण छ।
हो?
हजुर सहयोग पाए काम गरिरहेका छौँ र अधुरो छौँ। हजुरहरूकै सहयोगले बाँचेको जीवन, हजुरहरूकै सहयोगले बाँचेको जीवन हो सम्पूर्ण।
यतातिर पितृकार्यहरू श्राद्ध गरिँदैछ, पण्डितहरू श्राद्ध गर्दैछन्। यसको ठ्याक्कै यतापट्टि यो अन्तिम संस्कार गरिँदैछ। अनि यहाँबाट पशुपतिनाथको ब्याक साइड, यो पछाडिको भाग पशुपतिनाथको पूर्वतिरको भाग, अनि यो बागमती नदी, यसको माथिपट्टिको जुन शिवालयहरू देखिँदैछ त्यो त्यतातिर साँझ बिहान आरती हुन्छ, महाआरती हुन्छ।